क्रममा म यस कार्यक्रममा विशेष अतिथिका रूपमा पाल्नुभएका बागमती प्रदेशका सभासद श्री बालकुमारी विकज्यूलाई आफ्नो संक्षिप्त मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले स्वागत गरिदिनु।
जय सच्चिदानन्द। धन्यवाद सञ्चालकज्यू। श्री हंसलोक जनकल्याण समिति नेपाल पाँचौं साधारण सभाका सभा अध्यक्ष ग्रहण गर्नुभएका सभा अध्यक्षज्यू, यस कार्यक्रमका सन्दर्भ बढाइदिने प्रमुख अतिथि मेरो अभिभावक पूर्व मन्त्री, नेतामा हुने गुण हरेक जनताको मन र तनमा बस्न सफल नेता, अहिले राजनीतिक दल नेता भनिसक्दाखेरिमा नेताको कुरा सुन्दा मात्रै जनताहरू पछि हट्ने, तर 9 नम्बर क्षेत्रले यति प्रभावशाली नेता प्राप्त गरेका छौँ जुन हरेक जनताको मन र तनमा बस्न सफल हुने, बोलेर मात्रै आफ्नो नहिँड्ने, बोलिसकेपछि आफ्नो काम र कर्तव्य पुरा गर्ने मेरो आदरणीय व्यक्तित्व, मेरो आदरणीय अभिभावक जुन आज तपाईहरूलाई मलाई मान्नेको नाम दिन सफल हुने व्यक्तित्व मेरो अभिभावक आदरणीय पूर्व मन्त्री केशव प्रसाद पोखरेलज्यू, डेस्कमा आसन ग्रहण गर्नुभएका अतिथिगणहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा बागमती प्रदेशको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। आज यो हंसलोक जनकल्याण पाँचौं वार्षिक साधारण सभाको कार्यक्रममा उपस्थित हुन पाउँदा मलाई असाध्यै सौभाग्य ठानेकी छु। आज यो पाँचौं वर्षमा पनि हंसलोक जनकल्याण समितिले यति प्रगति गरेको छ, यति राम्रो काम गरेको छ, हरेक बा आमाहरूलाई घरमा दिन बिताउन के गरेर दिन कटाउने, कसरी गर्ने, कसरी दिन फाल्ने, छोराछोरीहरू अफिस गएको हुन्छ, छोरा नाति नातिनीहरूले बा आमाको कुरा सुनेका हुँदैनन्। हामी एकछिन घर परिवारमा जम्मा हुँदाखेरिमा नि एकजना यतापट्टि मोबाइल हेरेर व्यस्त हुन्छ, अर्कोपट्टि अर्को परिवार मोबाइल हेरेर व्यस्त हुन्छ। त्यसरी आफ्नो जीवन दैनिकी व्यस्त गरेर बस्ने समाज आज यी हंसलोक जनकल्याण समितिले आज यी समाज परिवर्तन गर्नको लागि सत्सङ्गको एउटा समारोह उद्घाटन गरेर आज पाँचौं वर्ष पुरा गरेर आज सबै बाआमालाई एकबद्धता भएर एक ठाउँमा गोला भएर यो सत्सङ्ग प्रवचनहरू सुनाइराख्दाखेरिमा आज यो हंसलोक जनकल्याणप्रति म धन्यवाद दिन चाहन्छु। किनकि मलाई धेरै म चुनाव आउनुभन्दा अगाडि म एउटा ठुलो नेता पनि होइन, मेरो पार्टीले मेरो मान्यज्यूहरू हुनुहुन्छ, उहाँले चाहिँ यतिको कार्यकर्तालाई चाहिँ नेता बनाउनु पर्छ, यतिको जनताको अगाडि काम गर्न सक्ने खुबी हुनेलाई कार्यकर्तालाई चाहिँ एउटा नेता बनाउनु पर्छ भनेर मलाई उहाँले डोर्याउनु भएर मलाई पार्टीले, म आफूलाई पनि म साह्रै भाग्यमानी ठान्छु। किनकि मैले उहाँ जस्तो अभिभावक पाइसकेपछि मलाई मान्ने बन्नको लागि कुनै गाह्रो भएन। भनिन्छ राजनीतिमा कति वर्ष मान्ने काम गर्दाखेरिमा आज केही पाएन भनेर राजनीतिक छोडेको उदाहरणहरू धेरै छ। मलाई उहाँले समानुपातिक पार्टीको भोटले जित्ने हो भन्छन्, पार्टीले भोट दिँदाखेरिमा पनि समानुपातिको टिकट ल्याउँदा पाउँदाखेरिमा नि प्रत्येक व्यक्तित्वहरू मान्ने भएको छैन। मलाई एउटा हाम्रो प्रमुख अतिथिज्यू मेरो अभिभावकको सहयोग र सपोर्टले गर्दाखेरिमा म बागमती प्रदेशबाट समानुपातिको टिकट पाउँदाखेरिमा एक नम्बरमा पाएको थिएँ। थोरै मत आउँदाखेरिमा पनि म मान्ने बन्नेको चाहिँ लगभग पक्काको चाहिँ मैले त्यस्तो उ थियो। तर मलाई चुनाव अगाडि कुनै पनि सङ्घ संस्थाले यो गरिदिन पर्यो ऊ गरिदिनु, म त समानुपातिको मान्ने प्रतिनिधित्व अनि ठुल्ठुलो नेताहरूलाई बोलाउनुहुन्थ्यो, मलाई बोलाउनु हुन्थेन। यही हंसलोक जनकल्याण समितिबाट पनि चुनावभन्दा अगाडि हामी केशव मान्यज्यू म सँगै कार्यक्रममा थियो, तपाईँलाई हंसलोक कार्यक्रममा बोला छैन भने मलाई बोला छैन भने अनि ल तपाईँ यहाँ बस्नु, चुनाव प्रचार प्रसारमा तपाईँ बस्नु, म त्यहाँ गएर आउँछु भने अनि उहाँ जानुभएपछि मेरो पनि शुभकामना छ भनिदिनु त्यहाँ प्रत्येक बा आमाहरूलाई भनेर हाम्रो आउनुभयो अनि म चाहिँ बसेँ त्यहीँ। अनि त्यसपछि म चुनाव जितिसकेपछि फेरि मलाई शुभकामना दिनलाई, बधाई दिनलाई यो संस्थामा बोलाउनु भयो। त्यसपछि संस्थामा बोलाइसक्दाखेरिमा मभन्दा अग्रज नेताहरू स्थानीय तहमा, प्रदेश केन्द्रको तहमा हुने नेताज्यूहरूले कति के बोल्नु भएको थियो त्यो मलाई थाहा छैन। स्थानीय तहबाट हामी प्रदेशबाट बोल्नभन्दा अगाडि स्थानीय तह सरकारले 1 करोड बजेट विनियोजित गरेको थियो भन्ने मैले सुनेपछि अनि भनिन्छ नि हात्तीको मुखमा जिरा भने जस्तो 1 करोड बजेटमा हामीले सानो थोरै बजेट लगेर त्यहाँ कुनै प्रभावकारी कुनै आवश्यक छैन भन्ने ठान्यो। नेताहरूले ठुल्ठुला भाषण मात्रै लायो। त्यसपछि फेरि यो हंसलोक जनकल्याण समितिका हाम्रा यत्रा भगवान रूपी आत्मज्ञानमा आउने हुने भक्तजनहरूको फेरि निराशापन, त्यो मुहार बिन्दुमा निराशपन देखिसकेपछि भनिन्छ नि हामीलाई रोग लागेपछि हामी ठुल्ठुला हस्पिटलहरू जान्छौँ। अनि त्यो हस्पिटलहरूमा हाम्रो रोग निको नभइसकेपछि फेरि हामी कहाँ जान्छौँ त? हामी भूत प्रेतहरू फेरि मङ्साउन लाग्छौँ। अनि फेरि मैले यो भन्नै पर्यो, फेरि कतिलाई के ऊ होला होइन, मलाई ऊ पढ्दाखेरिमा फेरि त्यसपछि मैले पहिलोचोटि, किनभने मभन्दा माथिको मेरो दुईजना आदरणीय व्यक्तित्व हुनुहुन्छ, मन्त्रीज्यूहरू उहाँ सङ्घमा हुनुहुन्छ, अनि अर्को मान्य मन्त्रीज्यूहरू प्रदेशमा हुनुहुन्छ। अनि त्यसपछि हामी सिरियलमा छौँ। अनि म चाहिँ प्रमुख अतिथि कुनै पनि सङ्घ संस्थाले बोलाएको नि थिएन, म गएको पनि थिइनँ। अनि हरेक यो संस्था चाहिँ हरेक झाँक्री लाउनु भयो, धामी लाउनु भयो। अनि त्यसपछि ठुल्ठुला हस्पिटल जानु भइसकेपछि कुनैबाट औषधि मुलुक नलागिसकेपछि यो संस्थाको अध्यक्षज्यू रामदाई रामहरि दाईले त चाहिँ प्रमुख अतिथि आइदिन पर्यो भनेर चाहिँ मलाई फोन गर्नुभयो। मेरो सौभाग्य, मेरो यत्र बा आमा हुनुहुन्छ, म आउँछु भने। अनि सत्सङ्गको के कार्यक्रम थियो त्यो मैले छुट्टै बिर्सेँ। अनि त्यसपछि म त्यो कार्यक्रममा आउँदाखेरिमा यति धेरै बा आमाहरू, अनि एउटा मन्दिर नभएर एउटा घरको एउटा कोठामा चाहिँ यस्तो तरिकाले चाहिँ यति धेरै खोचाकोच भएर बस्नुभएको। अनि मैले यसो सोचेँ, साँच्चै नै यो मन्दिर बनाउने सङ्कल्प मैले गर्नुपर्छ, हामीबाट सुरु हुनुपर्छ। हरेक नेताहरूले, हरेक सरकारहरूले उहाँहरूलाई लोभ लालच मात्रै देखाएर गयो। भनिन्छ नि जन्मेको ठाउँ प्यारो, बसेको गाउँ प्यारो रे बसेको ठाउँ प्यारो भन्छ, माटो प्यारो भन्छ। यो त मेरो गाउँ, यो मेरो ठाउँ मैले बनाउनु पर्छ भनेर मैले उहाँहरूलाई प्रतिबद्धता जाहेर गरेर म त्यो कार्यक्रमबाट निस्केँ। अनि त्यसपछि त्यो कार्यक्रमबाट निस्किसकेपछि अनि मैले सोचेको थिएँ यो भवन चाहिँ मेरो मान्यज्यू हुनुहुन्छ, हामी दुई तहको सरकार छौँ, उहाँलाई हामी दुईजना प्रदेशमा छ, हाम्रो एकजना प्रतिनिधित्व सङ्घमा छ, यो भवन चाहिँ हामी बनाउँछौँ भनेर, म बनाउँछु, हामी बनाउँछौँ भनेर मैले एउटा सङ्कल्प बोकेँ। हरेक कारणले बागमती प्रदेशबाट नीति कार्यक्रम आउँदाखेरिमा चाहिँ यो सामुदायिक भवन बनाउन नपाउने प्रति जग्गामा भनेर एउटा नीति कार्यक्रम आयो। म झस्याङ्ग भएँ त्यो नीति कार्यक्रममा यो एउटा मन्दिर बनाउन नपाउँदाखेरि मलाई साह्रै दुःख लाग्यो। त्यसपछि हाम्रो यहाँ चाहिँ भागवत लाएर एउटा बजेटहरू सङ्कलन गर्नुभएको थियो, सङ्कलन गर्नुभएको बजेट केही थियो। मैले दाइलाई भने, दाइ तपाईँहरूले त्यो एउटा मन्दिर बनाउने जग हाल्नुहोस् त्यो जुन सप्ताह लगाएको बजेटले, अनि त्यसको वरपर कति बजेट लाग्छ त्यो हाम्रो भाग छुट्याइदिनु, हामी गर्छौँ भनेर दाइलाई मैले भनिसकेपछि दाइ अत्यन्तै खुसी हुनुभयो, समितिको मान्छेहरू साह्रै खुसी हुनुभयो। त्यसपछि मैले 20 लाख रुपियाँ बजेट, 20-25 लाख रुपियाँ बजेट हाल्दै काटेर 10 लाख रुपियाँ बजेट अनि बजेट विनियोजित गर्ने बेलामा 10 लाख रुपियाँ बजेट आयो। फेरि तपाईँ हाम्रो सौभाग्य, केही छोटो समय हाम्रो पूर्व मन्त्रीज्यू 3 महिनाको लागि मन्त्री हुनुभएको थियो, बजेटहरूले नै बनाएर ल्याइसकेको। अनि उहाँले कार्यान्वयन गर्ने पाटोमा लास्ट पोइन्टमा हामीले यो काम पर्खाल नलगाएको भए यो थोपा थोपा गरेर रगत पसिनाले तपाईँहरूले 1-2 रुपियाँ गरेर उठाउनु भएको र एउटा मन्दिर बनाउनु संरचना बनाएको आज यो मन्दिर आज बाँकी रहने थिएन त्यो बाढी पहिरोले। फेरि त्यसपछि मैले हालेको 10 लाख रुपियाँ फेरि यही हंसलोक जनकल्याण समितिमा उहाँले त त्यो हालेको बजेट होइन, मन्त्रीज्यूले त्यो तानेर तानतुन गरेर गरिसक्नु भएपछि फेरि हामी बजेट बनाउने बेलामा के गर्छौँ, दुईटा बजेट भयो भने दुईटा एउटै शीर्षकमा दुईटा बजेट आइसकेपछि एउटा काटेर एउटा मात्रै कार्यान्वयन गर्ने हुन्छ। अनि मान्य मन्त्रीज्यूले र मैले एकै ठाउँमा बजेट हाल्यो भने त काटिन्छ। अनि फेरि हामी यो बजेटहरू सबै सङ्कलन गर्छौँ र अनि कुन कुन बजेट कहाँ कहाँ कुन कुन शीर्षकमा हाल्ने भनेर हामी दुईजना चाहिँ बसेर अनि बजेट बनाउँछौँ। प्रदेशमा गएर बजेट बनाएर उहाँले टिपाउनु भएको बजेट म नटिपाउने, मैले टिपाएको बजेट उहाँले नटिपाउने गरेर हामी त्यसरी सहकार्य गरेर चाहिँ बागमती प्रदेशबाट बजेट विनियोजित गर्छौँ। र हामी उहाँको बानी पनि बानी म पनि ठुलो भाषण लाएर मात्रै होइन, काम गरेर देखाउनु पर्छ। तपाईँहरूलाई हरेक नेताहरूले आएर ठुलो भाषण देखाउनु भयो, ठुल्ठुला लोभ लालच देखाउनु भयो, आज काम नहुँदाखेरि एउटा निराशपन हुन्छ। हामीले जति सक्छौँ हाम्रा यस्ता बा आमाहरूलाई बस्नलाई एउटा बा आमाहरूलाई एउटा मन्दिर बनाउनको लागि साँच्चै नै एउटा मन्दिर त यो हो। आज हरेक सामुदायिक भवनहरू बनेको छ, आज खाली कत्रा कत्रा सामुदायिक भवन बनेको छ, खाली छ। हरेक जातित्वको कुल देवताको भवन बनेको छ, एक वर्षको लागि एउटा पूजा गर्ने त्यत्र त्यत्र भवन बनेको छ, त्यो खाली छ। आज यो हरेक हप्ता हप्तामा आज आमा बुवाहरू जम्मा भएर एउटा सत्सङ्ग गरेर एउटा समाजलाई परिवर्तन गर्नुपर्छ, समाज रूपान्तरमा लैजानुपर्छ, राम्रो सन्देश दिनुपर्छ, एउटा ज्ञान लिनुपर्छ। आत्मज्ञान भनेको आत्माबाट ज्ञान लिएर एउटा समाजलाई ज्ञान दिनुपर्छ भनेर यसरी लागि पर्नु भएको छ। तपाईँहरूलाई टिमलाई म धन्यवाद दिन चाहन्छु। सत्सङ्ग भनेको तपाईँहरूले सिकेको सत्सङ्ग, तपाईँहरूले सिकेको ज्ञान समाजमा त्यो ज्ञान परिवर्तन गर्न सक्नु, त्यो समाजमा लागू गर्न सक्छ। बल्ल तपाईँहरूले सिकेको ज्ञानले चाहिँ औचित्य दिन्छ। म के भन्न चाहन्छु, म पनि राधा स्वामी हो, किनकि म पहिला मासु खान्थेँ। म पहिला अब मन्दिर जाने, हामी मन्दिर गएपछि ठेलामठेल घोस्रा घोस्री, तँभन्दा म धर्म कमाउन जानेछ, उसलाई घचाडेर म अगाडि बढ्न पाउन्न कि मैले अगाडि दर्शन गर्न पाउन्न कि भनेर लट्ठाचोडी गरेर जान्छौँ। भगवान्लाई भेट्नलाई हामी अर्कोलाई घाइते बनाएर अगाडि सरेका हुन्छौँ। तर सत्सङ्गले हेर्नुहोस्, तपाईँहरूलाई सबैको व्यवस्था गरेको हुन्छ, सबैलाई व्यवस्थित गरेर राखेको हुन्छ। त्यो ज्ञान सिकेर गइसकेपछि अनि मैले अनि सत्सङ्ग सुन्न जाँदाखेरिमा त्यहाँ त जात पनि देख्दिनँ मैले, त्यहाँ त धनी पनि देख्दिनँ मैले, त्यहाँ त केही देख्दिनँ मैले। सत्सङ्ग भनेको त त्यो हो। मान्छेले एउटाले अर्को मान्छेलाई एउटा ज्ञान दिन सक्नु नै आत्मज्ञान हो। अनि मैले त्यसपछि मेरो दिदी हुनुहुन्छ, अनि दिदीले मलाई माइती लैजानुभयो। म त एउटा दलित समुदायको, म दलित, अनि हामीले खाएको भाँडासम्म त आफूले माझ्नु पर्थ्यो। हामीलाई त्यो घरभित्र छिराउनु हुन्थेन, मैले छुवाएको खान्थेन। अनि त्यसपछि म त्यहाँ जाँदाखेरिमा आमा बुवा हुनुहुन्छ, आदरणीय आमा बुवा हुनुहुन्छ, उहाँहरू अहिले अमेरिका जानुभएको छ। तपाईँहरू जस्तै बुढाबुढी आमा बुवा हुनुहुन्छ, मलाई त उहाँहरूको घरभित्र लैजानुभयो। म त फेरि अलिकति म किनभने मैले त्यो पाएको थिइनँ नि त, म अलिकति डगमगाएँ। फेरि मलाई भान्सामा लैजानुभयो, अनि म त जिल्ला पर्यो। भर्खर भर्खरको मान्छेहरू जातित्व गर्नुभएको छ, यहाँ यस्ता यस्ता बुढाबुढी बा आमाहरूले चाहिँ मलाई भान्सासम्म पुर्याउनु भएको छ भन्दाखेरिमा त उहाँहरू सत्सङ्ग सुन्नुहुँदो रहेछ, सत्सङ्गमा जानुहुँदो रहेछ। सत्सङ्ग सुनिसकेपछि चाहिँ हामी जात भनेको दुई जात हो, एउटा महिला एउटा पुरुष। यहाँ जात भात धनी गरिब केही छैन, कोही छैन। हामी त एउटा यो धरतीमा नाटक गर्न आएको हो। हाम्रो नाटक कति जेल सकिन्छ, कति जेलसम्म छ, हाम्रो त्यो भूमिका निर्वाह गर्न आएको हो, त्यो रहेछ। अनि त्यसपछि मैले त्यसको केही दिनपछि मैले मासु खान छोडेँ। मैले एउटा मासु खान छोड्दाखेरि यस्तो बा आमाहरूसँग समावेशी हुन पाउने रहेछ, म यो बा आमाहरूसँग चुला चौकोमा हिँड्न पाउने रहेछु, म यो बा आमाहरूसँग हिँड्न बस्न पाउने मैले किन मासु मांस गर्नु, किन अर्कालाई मारेर म रमाउनु भनेर मैले मासु छोडेँ। मेरो सानो उदाहरण मात्रै हो। तपाईहरुले यो आत्मज्ञान यहाँ सिकिसकेपछि, हप्ताको एकचोटि तपाईहरुले सत्सङ्ग सुनिसकेपछि यो त ठुलो, त धनी, त गरिब, त यो, त ऊ भन्नु भने सबैलाई बराबरी समाजमा एउटा सकारात्मक सन्देश दिन सकोस् भन्दै मेरो शुभकामना दिन चाहन्छु। हामी जनप्रतिनिधिहरू शासक होइन, सेवक हो। यहाँ जनप्रतिनिधिहरू जितेर गइसकेपछि आफूलाई राजा ठान्छौँ, आफूलाई शासक ठान्छौँ। जनप्रतिनिधिहरू राजा होइन। हामीले 250 वर्ष राज गरेको राजा फालेर आज लोकतन्त्र ल्याएको छ, गणतन्त्र ल्याएको छ। आज आएको जनप्रतिनिधिहरू शासक बन्न पाइँदैन। हामी जनप्रतिनिधिहरू सेवक हो, जनताले सेवा गर्ने ठाउँमा पुर्याउनु भएको हो। तपाईँहरू हामीलाई भोट हालेर तपाईँहरूको सेवा गर्न पुर्याएको हो, तपाईँहरूको जनताको काम गर्न पुर्याएको, एउटा काम गर्ने ठाउँमा चाहिँ एउटा प्रतिनिधित्व होस् भनेर पुर्याएको हो, पुर्याउनु भएको छ। हामीले तपाईँहरूको काम, तपाईँहरूले अमूल्य मत दिएर जिताएर पठाउनु भएको जनप्रतिनिधिहरूले, हाम्रो टिमले तपाईँहरूको कहिले शिर झुकाउने काम र कहिले शिर निहुर्याउने, हामीले जिताएर पठाएको नागार्जुन नगरपालिकाबाट जनप्रतिनिधि जिताएर पठाएको जनप्रतिनिधिहरूले यस्तो काम गर्यो भनेर तपाईँहरूको शिर निहुर्याउने काम गर्ने छैनौँ। र बागमती प्रदेशबाट आउने बजेटहरूमा हामीले 6 नम्बर वडामा 7.5 करोड बजेट छुट्याएका छौँ। यसमा पनि फेरि अब यो पर्खाल लागिसकेपछि अझै 10 लाखको बजेट बाँकी छ। तपाईँहरू समितिले अब त्यो बजेट सम्झौता गरेर कहाँनिर के काम गर्ने हो भनेर त्यो काम गर्नुहोला। र बागमती प्रदेशबाट यहाँ धेरै महिला दिदीबहिनीहरू देखिएका छ। हामीले बागमती प्रदेशमा एउटा महिलाको नेतृत्व गर्दाखेरिमा महिलाको सेक्टरबाट अबको विकास भनेको बाटो घाटो ढल पानी बत्ती मात्रै बनाएर अबको विकासको निकास त्यो होइन। महिला सशक्तिकरणमा लैजानुपर्छ, महिलाहरूलाई जीविका पार्जन गर्नको लागि उद्यम बनाउनुपर्छ, महिलाहरू जीविका पार्जनमा जोडिनुपर्छ, महिला उद्योगमा जोडिनुपर्छ। एउटा सिप सिकिसकेपछि त्यो महिलाले आफ्नो जीविका पार्जन गर्न सक्ने दक्षता बनाउनुपर्छ भनेर हामीले बागमती प्रदेशमा नीति कार्यक्रम, बागमती प्रदेशबाट महिला सशक्तिकरण कार्यक्रम र गृहिणी महिला हाम्रा दिदीबहिनीहरू घरमा चुल्हा चौकामा बसेर बाँकी भएको फुर्सदको समयलाई सदुपयोग गरेर गृहिणी महिला कार्यक्रम हामीले हरेक नगरपालिका पालिका पठाएका छौँ। नागार्जुन नगरपालिकामा पनि पहिलो चोटि आएर त्यो कार्यक्रम भइसकेको सकिसकेको छ। फेरि पनि 6 नम्बर वडामा मान्य मन्त्रीज्यूको र मेरो पहलबाट 60 लाख बजेट महिला दिदीबहिनीहरूको उद्यमी र तालिमको लागि छुटेको छ। सम्पूर्ण दिदीबहिनीहरू सम्पर्क गरेर तपाईँहरू त्यो कार्यक्रमलाई प्रभावकारी बनाएर आफ्नो दक्षतामा जोड्नको लागि, तपाईँहरूलाई दक्षता बनाउनको लागि, महिलाहरूलाई उद्यमीमा बनाउनको लागि हाम्रो दायित्व हो। तपाईँहरूलाई अब बजेट विनियोजन हुन लागेको छ, बजेट सङ्कलन गर्ने बेला आएको छ। हंसलोक जन कल्याण समितिबाट पनि अब प्रदेशले के गर्दै हुन्थ्यो, अब प्रदेशले यो गर्दै हुन्थ्यो भन्ने तपाईँहरूलाई के गुनासो छ, हामीले गर्न पर्ने काम र कर्तव्य के हो हामीलाई दिनु होला। मान्यज्यू यहीँ हुनुहुन्छ, म यहीँ छु। तपाईँहरूको बाँकी काम हामी पुरा गर्ने प्रतिबद्धता जनाउँदै तपाईँहरू सामु म बिदा हुन चाहे। हस्त, नमस्ते।